होइन, आज त्यो अर्जुनहरू कहाँ गयो?
ओइ।
ए, आइस भर्खर?
गरी आएको छैन?
अह।
अरू भए कहाँ हुन्छ? जाऊँ है हामी।
अँ। ओइ, पर्खिन है। ओइ, पर्खिन है।
पर्खेको नि त ल, हामी त अघि आएको नि होइन? त्यो पनि बसिरहेको थियो अघि नै, तै ढिलो गर्छु नि, यस्तो हुन्छ नि।
लु, अब यहाँ गफ नगर न, लु अब हिँड्दै गफ गर, लु हिँड।
ल, छिटो, छिटो, छिटो। अरू बेला छिटो छिटो, आज किन ढिलो भएको त?
ए यार, होमवर्क गर्दा ढिलो भयो। ल्या यार, मैले त होमवर्कै गर्नु बिर्सेँ, तैँले गरिस्?
होमवर्क चाहिँ के छ र?
के तिमीहरू स्टुडेन्ट? ए, ढिलो भइसक्यो।
होइन, आज कति भएछ टाइम हेर्नु पऱ्यो हौ। होइन, 11:07 भएपछि यिनीहरू कहाँ गयो? आज झन् युनिट 3 सकाम भनेको त यिनीहरूलाई त। आज यिनीहरूलाई कुइनीतिर पुगेको थियो, त्यतैतिर पढाउनु पर्ला जस्तै छ। अन्त कमी पढ्दैछ आजकल आज त।
Sir, may I come in? Sir, sir, may I come in? सुन्ने पनि हुन्न। May I come in?
आइज नि त, लु भित्र बस। तिमीहरू पनि ल बाबुहरू छिटो ब्यागको चेन खोलेर किताबहरू झिकेर बस त लु।
हुन्छ सर। हुन्छ सर।
ल, युनिट 3 पल्टाउ त बाबुहरू। हिजोको होमवर्क गर्यौ त तिमीहरूले?
ल्या, मैले त होमवर्कै गरेको छुइनँ यार, तैँले गरिस्?
मैले नि कहाँ गरेको छु त, त्यसले त गरिसकेछ।
ए ल्या, बुढोले मार्छ होला है।
मार्छ, गरेको छ भने त अँ भनिदिउँ, चेक त गर्दैन होला नि त।
ए ल, मलाई पनि बचाए।
बसेको छु, चुप लागेर।
ल, आजको क्लास होमवर्कबाटै स्टार्ट गरौँ नि त। ल सुरज, देखा तेरो होमवर्क। ल सबास, बस।
ओइ, होमवर्क चेक गर्दैन भनेको न, बुढोलाई नै आइसक्यो त अनि।
चुप राख्न, आउँछु म, त्यही होमवर्क चेक गर्दैन क्या त्यसले।
हो, बचाउँछु बचाउँछु मात्रै भन्छ, खोइ त। आइसक्यो बुढो।
म बचाउँछु, चुप लागेर बस, चुप, चुप, चुप लागेर म बचाउँछु।
ओइ, तेरो होमवर्क खोइ?
यहीँ छु सर।
यो त खाली छ त, यही होमवर्क?
अनि खाली त हुन्छ नि होमवर्क अनि।
अनि त जिस्केको मसँग, बाहिर निस्कि त।
ओ, मलाई बचाउँछु बचाउँछु भनेको होइन, कहाँ गएको त चाहिँ मलाई छोडेर एक्लै यार, मार्ने भयो यार अब बुढोले यसले गर्दा। अब त्यो बुढोले मलाई मार्ने भयो।
तँ पनि उठ, खोइ तेरो होमवर्क?
म पनि उही ड्याङको त मुला, म चाहिँ कहाँ गएको
लु, बाहिर निस्कि।
साइको नखाइ, म छु नि, फेरि नडर नि त। यसलाई त आज म वार्की पारेर छोरा के चाहिँ गर्दैछु।
अघि पनि तैँले यस्तै भनेको, मलाई थाहा छ।
यहाँ आइज अरुण बाबु।
के चाहिँ गर्नुहुन्छ सर? के गर्नुहुन्छ सर? के गर्नु भन्नु त आज म लुगा धुने बाटो भन्नु।
त आज जा, लुगा धु नि त।
ओके सर। लुगा धुने अब त ट्याक्क सर।
ओइ, कहाँ गएको? आमामामा, मलाई एक्लै छोडेर यार।
म मेरो काममा गएको, मलाई डिस्टर्ब नगर।
आमामामा।
अभिषेक बाबु।
हजुर सर, मलाई थाहा छ सर, भाँडा मस्काउनु परेन। Okay sir.
यस्तो नि खै। कति दिनदेखि नधुएको रहेछ। होम क्लास भन्नु, लुगा धुन लाउँछ बुढो।
घरमा त्यहाँ आमा बाबाले मलाई राम्ररी छोरा पढ्छ भनेर भन्ने होला, यहाँ सरले चाहिँ यहाँ होम ट्युसन होइन, यहाँ नोकर चाहिँ बनाइसक्यो बुढोलाई।
आजको काम पनि भइहाल्यो, लुगा धुने पनि भइहाल्यो, थर्को मात्रै पनि भइहाल्यो। अब आजको काम भनेको यही सब्जी केलाउनु बाँकी छ। ल सुरज बाबु, तिमी यो सब्जी केलाउ न।
ए, हुन्छ सर।
सर, भयो सर।
हो? ल, धन्यवाद सुरज बाबु। तिम्रो यसपालि एससी होइन तिम्रो यसपालि?
हजुर सर।
यसपालि जिल्ला टप तिमीले हान्नुपर्छ।
हुन्छ सर। मालिक हुन्छ। मस्काइ।
ओइ आम्मा, बचाउँछु भनेको मलाई।
बचाउँछु भनेको मान्छेलाई मस्काउँछु भनेको यो बुझिदिनुहोस् त।
आम्मामा, के के हो के के हो।
हो, यस्तै हो।
अब चाहिँ पढौँ ल।
अब पढ्नुपर्छ हौ अब।
ल बाबुहरू, आजको क्लास सक्यो।
पढ्न क्लास पनि सक्यो।
एकैछिन पर्ख त बाबुहरू, यहाँ आऊ त सबैजना। सँग सल्लाह गर्नु पर्ने त हौ।
के सल्लाह सर?
भन्नु न सर, के सल्लाह?
यो महिना, यसपालिको महिना मरेको छ होइन, अनि भोलि आउँदाखेरि, भोलि क्लास आउँदाखेरि पैसा लिएर आऊ ल सबले।
हुन्छ सर।
धन्न यस्तो मुर्गीहरूलाई भेटेको छु, नत्र त मरिसक्थ्यो होला हौ। जानु पऱ्यो हौ।
आम्मामा, त्यो बुढोले क्लास लिएको 2-3 दिन मात्रै भएको छ, फिस चाहियो अरे।
त्यसलाई फिस चाहिँ होइन, इस चाहिँ हुन्छ क्या, होइन भइहाल्छ त्यसलाई।